भारत पाकिस्तान यु*द्ध आतंकले नेपाली सैनिक परिवार चिन्तामा, युद्ध लड्ने सन्तान घर फर्किँदैन कि भन्ने ठूलो डर। भारत पाकिस्तान बीच बढ्दो राजनीतिक तथा सैनिक तनावका कारण भारतीय सेनामा कार्यरत नेपाली सैनिकका घर परिवारहरू गहिरो चिन्ता र त्रासमा परेका छन्। सम्भावित युद्धको आशंकाले उनीहरूको दैनिकी नै तनावपूर्ण बन्दै गइरहेको छ। नेपाली युवाहरू ठूलो सङ्ख्यामा भारतीय सेनामा कार्यरत छन्। अहिले सीमावर्ती क्षेत्रमा बढ्दो सैनिक गतिविधि र तयारीले युद्धको सम्भावना झनै तीव्र बनाएको छ। यस्तो अवस्थामा भारतीय सेनाका तर्फबाट सेवामा खटिएका नेपाली सैनिकका परिवारहरू नेपालमा अत्यन्तै पिरोलिएका छन्। गुल्मी जिल्लामा एक गोर्खा सैनिकका बस्ने थर भएका बुवाले भने, हामी भगवानसँग युद्ध नहोस् भनेर प्रार्थना गरिरहेका छौँ। हाम्रो छोरा सीमामा ड्युटीमा छ। साना साना खबरले पनि मन थाम्न गाह्रो भएको छ। पछिल्ला दिनमा सामाजिक सञ्जाल विशेष गरी टिकटकमा भारतीय सेनामा कार्यरत नेपालीहरूले आफूहरू युद्ध तयारीमा रहेको भन्दै पोस्ट गरेका भिडियोहरू भाइरल भइरहेका छन्। कोहीले हतियार सहितको दृश्य देखाएका छन् भने कोहीले परिवारसँगको विदाई भावुक ढङ्गबाट सार्वजनिक गरेका छन्। यस्ता भिडियो क्लिपहरूले परिवारजनमा डर र चिन्ता झनै बढाएको छ। नेपाल सरकारले पनि आवश्यक परे आफ्ना नागरिकको सुरक्षाका लागि भारत सरकारसँग संवाद गर्ने सङ्केत दिएको छ। विगतमा पनि भारत पाकिस्तानको युद्ध तयारीका बेला यस्तै स्थिति सिर्जना भएको थियो। अहिलेको अवस्था पनि त्यस्तै पुनरावृत्ति जस्तै देखिएको छ। हाल भारतीय सेनामा हजारौं नेपाली युवाहरू कार्यरत छन्, जसले गर्दा यो अवस्था हजारौं नेपाली परिवारको लागि गम्भीर चिन्ताको विषय बनेको छ। समग्रमा भन्ने हो भने भारतको युद्ध सुरु हुने सीमा नाकामा नेपाली गोर्खा सैनिकहरूको नै बाक्लो उपस्थिति रहेको छ। नेपाली बहादुरीका कारण पनि भारत सरकारले आफ्नो देशको सुरक्षाको लागि पाकिस्तानको बोर्डरहरूमा नेपाली गोर्खा सैनिक नै राख्ने गरेको छ। यसरी पाकिस्तान सीमा नाकामा कार्यरत नेपाली सैनिकहरूका आफन्तहरूमा गहिरो चिन्ता र ठूलो डर पैदा भएको छ। यसरी नेपाली सैनिक परिवारमा मात्रै होइन, भारतमा बसेर रोजगार, व्यापार, व्यवसाय गर्ने लाखौं नेपालीमा पनि एक किसिमको डर पैदा भएको छ। नेपाल र नेपालीका लागि भारत पाकिस्तान युद्ध भयानक हुने आशंका पनि गरिएको छ। भारतमै बसेर आफू र आफ्नो सन्तानहरूको भावी भविष्य खोजिरहेका लाखौं नेपाली नागरिकहरू पनि पाकिस्तान भारत युद्ध सङ्केतले त्रसित भएका छन्। हामी कामना गर्छौं त्यस्तो कुनै अप्रिय घटना नघटोस्। पाकिस्तान र भारतको आतंक सम्झौता कूटनीतिक ढङ्गले सहमति होस्, युद्ध सुरु गर्न नपरोस्, देश, जनता र सैनिक कसैको पनि जनधनको क्षति नहोस्। गोवा नेपाली टिभीको तर्फबाट यही कामना गरेका छौँ। तपाईँलाई आजको यो खबर कस्तो लाग्यो? भारत पाकिस्तान युद्ध आतंकप्रति तपाईँको केही विचार छ भने लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।